यो अवस्थामा भयो भने के गर्नुहुन्थ्यो है, कसरी कुरा गर्नुहुन्थ्यो? अब बच्चा छ सानो दुईटा, बुढाको फोन यसो चेक गरेको, ए पहिला कहिलेको केटी साथीसँग त भेटी पनि सकेको रहेछ, अहिले पनि कुरा गरिरहेको रहेछ होइन। अब के गर्ने? विदेशमा हुनुहुन्छ, बच्चा हुर्काउँदै हुनुहुन्छ, अलिअलि काम गर्नुहुन्छ, बुढा राम्रै छ, बच्चाहरूलाई पनि राम्रै माया गर्छ, आफूसँग पनि ठिकै छ जस्तो लागिरहेछ, तर यसो फोन हेर्दाखेरि त अर्कोसँग। अनि अर्को सिनारियो छ, फोनै छुन दिँदैन, सानसानो बच्चाहरू छ, वास्ता गर्दैन बच्चाहरूलाई, बिजी छ भन्छ, घरमा केही पनि सहयोग गर्दैन, फोनै छुन दिँदैन, कतिजनासँग गफ गरिरहेको चाहिँ नि सिङ्गल हुँ यो ऊ भनेर चाहिँ नि कहिलेकाहीँ यसो नुहाउनु गएको बेलामा कता गएको बेलामा यसो हुन्छ नि, झुकिएर हेरेको बेलामा देखिन्छ मेसेजहरू। यस्तो अवस्थामा के गर्ने? एउटा अवस्थामा चाहिँ नि बच्चाहरूलाई हेरिरहेछ, माया गरिरहेछ, अरू सँगसँगै आफूसँग पनि ठिकै छ, बाहिर पनि सँगसँगै प्यारलली अर्को मान्छे राखिरहेछ होइन, तर अर्को सँगसँगै कमाएछ तर केही पनि वास्ता गरेको छैन, फोन पनि दिँदैन, झगडा पनि गरिरहेको छ होइन, यो र त्यो भनेर के गर्ने? तपाईँहरू यो अवस्थामा भए के गर्नुहुन्थ्यो लेख्नु न है। अब कुनै पनि ठ्याक्कै यही गर्नु त्यही गर्नु भनेर भन्न एक्ज्याक्ट केही पनि हुँदैन। कसैले प्रायः जसो दिदीबहिनीहरूले जसले लेख्नुहुन्छ नि, तपाईँको भिडियो हेरिरहेको थिएँ तर कहिले पनि म आफूलाई यस्तो पर्ला र म लेखौँला भन्ने मलाई पनि लागेको थिएन, अब म यस्तो अवस्थामा चाहिँ के गरौँ के गरौँ अनि तपाईँलाई सम्झेँ भन्नुहुन्छ, लेख्नु न है।